अनुरोध।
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 लघुकथा प्रतिष्ठान नेपालद्वारा राष्ट्रिय धान दिवस 2082 को अवसरमा राष्ट्रिय धान दिवस लघुकथा अभियान 2082 सञ्चालनमा ल्याइएको छ।
यो अभियान असार महिनाभरि सञ्चालन हुनेछ, जसमा नेपाली समाज, माटो, कृषि, किसान र हाम्रो संस्कृतिसँग जोडिएका लघुकथाहरूलाई प्रवर्धन गरिनेछ।
उद्देश्य?
कृषिमा आधारित जीवनशैली, हाम्रो मौलिक परिश्रम र सामाजिक यथार्थलाई लघुकथा मार्फत उजागर गर्नुपर्नेछ।
कसले भाग लिन सक्दछन्?
देश विदेशमा रहेका नेपाली लघुकथाकार, स्रष्टा, साहित्यप्रेमी सबैले नेपालमा बोलिने सबै मातृभाषामा नेपाली अनुवादसहित सामेल हुन सकिनेछ।
कसरी पठाउने?
आफ्ना मौलिक लघुकथाहरू लघुकथा प्रतिष्ठान नेपालको भित्तामा लेखक स्वयंले पोस्ट गर्नुपर्नेछ।
अन्तिम म्याद?
2082 असार 1 गतेदेखि 31 गतेसम्म।
उत्कृष्ट लघुकथाहरू चयन गरी
विशेष लघुकथा लाइभ विमर्श कार्यक्रममा प्रसारण गरिनेछ
सन्दर्भ लघुकथा प्रधान पत्रिकामा प्रकाशन गरिनेछ।
र यथोचित सम्मान प्रदान गरिनेछ।
असारको भेलमा धान रोपौँ माटोमा, असारको भेलमा धान रोपौँ माटोमा, चेतनाको बिउ रोपौँ लघुकथाको पाटोमा।
लघुकथा अभियानमा सहभागी बनौँ।
हाम्रो लघुकथा हाम्रो गौरव।
जय लघुकथा, जय साहित्य।
थप जानकारीका लागि
फोन 9817729545।
इमेल sstav20780703@gmail.com।
राष्ट्रिय धान दिवस लघुकथा अभियान 2082।
असारमा लेखौँ, नेपालीपनमा बाँचौँ।
धन्यवाद, नमस्कार।
अगुवामा समाज बन्यो अनि ठुलो आयो, प्रतिष्ठान आधुनिक पाठशाला छायो।
व्यङ्ग्य गर्छ, प्रभाव पार्छ, सन्देश दिन्छ धेरै, कथानक बन्द कौतूहल दृष्टिबिन्दु मेरै।
विकृति र विसङ्गति गर्छ चिरफार, समाजको समस्यालाई गर्छ उजागर।
जन्मदैछन्